अहिले घोक्राउँछ।
तिमीलाई थाहा छ, तिमी यहाँको लोकल हो, तिमी लोकल हो, कतिवटा हो तिमी बस्छ, कतिवटा हो
मलाई थाहा छ, मलाई थाहा छ, यहीँको लोकलै हो। जतिवटा मसिन के हो
तिमीलाई थाहा छैन। जे कुरा जे मिडियामा जे पाए तिमी नबोल है।
मिडियामा त्यही हो कि होइन?
के थाहा छ तिमीलाई? यहाँ लोकल हो तिमी?
म लोकलै हो।
लोकल भनेको कतिवटा हो तिमी?
नौवटा, नौको नौको
नौवटा, नौवटा अरे, नौको यो 22 र कतिवटाको कुरा गरेको छ।
बङ्गबुको यो 22को हो। अनि 22कोले के गर्नु नि हुन्छ, नौकोले बोल्नु भने हुँदैन होइन।
तिमीहरूले जे बोल्ले पनि हुन्छ, तिमीहरूले जे बोल्ले पनि हुन्छ।
अब हामीलाई चाहिँ यस्तै छ कि अब बोल्न नसक्नेलाई त थिचोमिचो छँदैछ यहाँ, अहिले पनि छ।
है के भन्नु, उहाँले त अवरोध गर्नुभयो त है।
मेरो बङ्गबुको वडा नम्बर 9
ए गङ्गुबाट आउनुभयो? ए यहाँ के हेर्नकै लागि आउनुभयो?
हेर्नको लागि, रमिता हेर्नको लागि म त खुसी हो, खुसी हो।
खुसी हो?
तर सबै पालिकामा, सबै नगरपालिकामा चाहिँ यस्तै मेयर निक्लिनुपर्छ कि बालेन जस्तै।
ओहो, कस्तो बालेन जस्तो चाहियो?
अहिले भर्खरै निक्लिएको बच्चाले त बा भनेर निक्लिन्छ, त्यो बालेन त हो नि, बालेनै भने त हो नि। भर्खरै जन्मिएको बच्चाले बालेनै हो नि।
ए बा भनेको बालेन, अनि कतिले त फेरि ओली बा भन्छ नि त बा भने।
त्यो बुढो भएर बा हो, बुढो भएर बा, बुढोलाई त बा हो नि, हजुरबा भन्ने त हो नि, होइन र?
ए बुढो भएर। हजुर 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 हजुर।
अब यस्तै नगरपालिकाभित्रको जस्तै गाविस वडामा सबै ठाउँमा निक्लिनु पऱ्यो कि यस्तै बालेन 10वटा जति निक्लिनु पऱ्यो, 10वटा निक्लिनु पऱ्यो।
ए दसवटा निक्लिनु पऱ्यो अनि देश बन्छ अनि।
यस्तो अहिले एउटैले बनाइसक्यो त 10वटाको त पुरै छोड्नु न, 5वटा आइदियो भने त सिद्धियो त।
हो र एउटाले बनाइसके? हो होइन, के के भयो त काठमाडौँमा परिवर्तन, के के पाउनुभयो न्यु रोडतिर आउनुभयो त?
तपाईँले 48 सालदेखि यस्तो खुल्ला कहिले देखाएको थियो?
ओहो
कहिले पनि देखाएको थिएन नि। 48 सालदेखि राजा भवनलाई नि यही रोडमै दौडे हामी नै हौँ।
हो
अब गणतन्त्र ल्याउन नि यहीँ दौडेकै हौँ, लोकतन्त्र ल्याउनलाई नि यहीँ दौडेका हौँ।
हजुर।
कसले चाहिँ के गरे त?
अनि बालेनले चाहिँ के गर्नुभयो त आज?
बालेनले के के गर्नुभयो? तपाईँले यो भिडियो खिच्दै जानुभएछ नि, खोलामा कति सफा भयो, कति वर्षदेखि सफा गर्दै आएको थियो,
हो हो
कति राज्यले कति जनतालाई ऋण लगाएर त्यो खोला सफा गर्यो।
हो
अहिले कति एक वर्षमा 2 वर्षमा त सबै क्लियर भयो त, खोला साफ भयो, पानी क्लियर भयो, कति आयो त्यत्रो त मिचेर खाएको छ।
हो। अनि सार्वजनिक सम्पत्तिहरू, सार्वजनिक जग्गाहरू कति ल्यायो?
तपाईँ हामीले मिचेर खाउँ त इन्ची बाहिर जाँदाखेरि उहाँ नगरपालिका आएर के के गरे भन्छ।
होइन, यो गणतन्त्र भन्छ नि त, गणतन्त्र बोल्न नपाइने हो र फेरि
गणतन्त्र होइन, गणाउने तन्त्र।
गणतन्त्र है।
अब यो कुरा धेरै नगरौँ, अहिले मलाई चाहिँ यहाँ आक्रमण गर्न जस्तो भइसक्यो भने राम्रो छ, अब राम्रै देखाएको छ।
है होइन, राम्रोले त राम्रो भन्नु पर्यो नि, उहाँहरूलाई पनि समन्वय त गर्नु पर्यो
अब उसले कहाँको पाखे जस्तो देख्यो होला आउने नि, अनि पाखे जस्तो देख्यो होला, डराए त डराएरै त यहाँसम्म भएको अहिले, त्यही डराएरै त देश विकास हुन नसके।
है। तर त्यसमा डराउने होइन। ए हो हो हो, भनेपछि त्यस्तो डर धम्कीले कोही बालेन सालेन डराउनु हुँदैन, डराउनु हुँदैन, डराउँदैन पनि होइन।
डराएर काम होइन।
अनि तपाईँ पनि डराउनु भयो जस्तो छ, त्यो अगाडि पछाडि हेर्न थाल्नुभयो।
डराउनु त परिहाल्यो नि। अब यहाँ तपाईँहरू सँगै हुँदैन जतिखेर नि, हामी त कता हिँडिन्छ कता हिँडिन्छ के गरिन्छ।
ए है, आँखा तारो बनाउँछ होइन, केही गर्नुहुन्न, उहाँहरूले पनि बुझ्नुहुन्छ, उहाँहरूलाई गाली पनि नगरौँ, उहाँहरूले पनि बुझ्नुहुन्छ। तपाईँ पनि
बुझ्ने भए त अहिले यहाँ आएर बोल्ने पनि थिएन नि, होइन?
हो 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 है। होइन, अब गणतन्त्र त हामीले बोल्नको लागि ल्याएको भनेको थियो नि त, तपाईँले पनि लड्नु भयो नि त।
बोल्नेको लागि ल्याएको नि, हामी लडेरै आएको, दौडेकै हो, दौडेकै हो यहाँ।
अनि यहाँ बोल्न नपाइने भयो जस्तो अवस्था भयो त, अनि बोल्न नपाइने अवस्था जस्तो सिर्जना भयो होइन।
ल भयो, अब यति टुङ्ग्यौँ, अरू कुरा नगरौँ।
हस् हस्, नमस्कार, ल नमस्कार नमस्कार।
निस्किनु सक्छ भोलि। यसको परिणाम एकदम तपाईँहरूले नराम्रो भोग्नु पर्छ, यो देखेको कुरा हो। जोसुकै जहाँसुकै सत्तामा हुनुहोस् र साँच्चीकै सडक मन्त्रीको काम के होइन, यातायात विभागको काम के देखाइदिनुहोस् तपाईँको क्यामेराले।
हो हो
यो ढङ्गमा काम हुनु पर्यो होइन?
हो, पनि दम रहेछ।
होइन, म अलिकति भविष्यवाणी राम्रै गर्ने मान्छे हो, राम्रो चिजको राम्रो भविष्यवाणी गर्दा आउटपुट त्यस्तै निस्किन्छ। आज विकास विरोधीहरूको चाहिँ हार भएको छ, जनताको जित भएको छ भन्नु मान्नुपर्छ यसलाई। साँच्चीकै यो देशको न्यायालयलाई सम्मान गर्न चाहन्छु म, र न्याय जीवित रहेछ। अब हामी जनताले यो न्यायालयको आशले बाँच्ने एउटा आधार बनेको छ, मलाई त्यो लागिरहेछ अहिले।
होइन, तपाईँ पनि व्यापारी हो, व्यापारी मध्ये पनि अहिले होइन सबैभन्दा चर्चित व्यापारी भनेर न्यु रोडमा चिनिन्छ। व्यापारीहरूको साँच्चीकै उठीबास लगाएको हो बालेन शाहले, कतिपय आरोप लागिरहेछ नि।
मैले यो तपाईँहरूलाई आजभन्दा 6 महिनाको यो कुरा होइन, किनभने राम्रो कामको सुरुवात हुँदैछ।
हो।
अब कति दिनसम्म थेक्ने हो हामीले, त्यो थेक्नु चाहिँ पर्यो। त्यो थेकिसकेपछि जो जसले थेक्छ उसले राम्रो दिनको सुरुवात गर्छ, जसले थेक्नु सकेन ऊ उठीबास लाग्छ, फेरि त्यो राम्रो दिनमा आएर ऊ पनि बस्नु सक्छ भन्ने मेरो मान्यता त्यो बेलामा थियो होइन।
हजुर मुनि गर।
र यो कति दिनसम्म लाग्छ भन्ने कुरा पनि एउटा थियो। जस्तो अब मैले 2 महिना 3 महिना बिचमा चाहिँ यो काम भइसक्छ र न्यु रोडलाई नयाँ। नमस्ते साथीहरू, न्यु रोडको नम्बर 1 मोबाइल एक्सचेन्ज केन्द्र भनेर भन्छु म, Alwin mobile centre private limited. तपाईँले आइफोन खोज्नुभयो भने 6 देखि लिएर 14 प्रो म्याक्ससम्म युज फोन यहीँनिर पाउँछ र नयाँ न्यु रोड बन्छ र नयाँ स्वरूपमा चाहिँ यसको विकास हुँदैछ है भन्ने चाहिँ मेरो भित्री आत्माले भनिराखेको थियो। तर दिन अलिकति लामो हुनु गयो र चान्चुने कुरा होइन, यो धराहरामा आएर चाहिँ एउटा इँटा चलाउँदाखेरि पनि धेरै कुरा सोच्नुपर्ने हुन्छ। यो चाहिँ अरू नेपालको अरू भूभागभन्दा यो चाहिँ एकदम विशेष किसिमको भूभाग हो, जो चाहिँ नेपालको एकदम बिजनेसमा पनि भयङ्कर ठुलो ट्रान्जेक्सन हुने ठाउँ विशाल बजार न्यु रोड होइन।
कहाँ हल्लाइरह्यो हौ?
र आय आर्जनको हिसाबले र देशलाई एकदम ठुलो कर तिर्ने ठाउँ चाहिँ यही नै हो होइन। र महानगरपालिकाको मेन आँखा पनि यही ठाउँलाई जानुपर्ने थियो र विकास हुँदा पनि यहीँबाट सुरुवात हुनुपर्ने थियो होइन। त्यसले गर्दाखेरि अब यहाँ चलाउँदाखेरि अब धेरै कुराहरू आउँछ यहाँ होइन। र पार्टीको कुरासम्म गएर चाहिँ यहाँ ठाउँमा चाहिँ अड्किएको ठाउँ हो यो होइन। र आज देशव्यापी रूपमा चाहिँ आगो लागेको ठाउँ हो यहीँबाट हो होइन। झिल्का कहाँबाट सुरु भएको छ, तपाईँ पत्रकार मित्र त्यो ठाउँमा गएर हामीले भिडियो पनि बनाएको थियौँ, एकचोटि देखायौँ होइन।
देखायो देखायो। हो
र झिल्का त्यहाँबाट सुरु हुँदाखेरि यो आज देशव्यापी रूपमा चाहिँ आगो लाग्यो र यो आगो निभाउने काम चाहिँ आजबाट सुरु भएको छ यहाँ होइन। र साँच्चीकै न्यायालयभन्दा माथि कोही पनि छैन रहेछ भन्ने कुराको पुष्टि पनि यो गरेको छ। र साँच्चीकै जुनसुकै पार्टीको मान्छे होस् त्यसले माया नराख्दैन र भोलि साँच्चीकै गल्ती गर्दाखेरि न्यायालयबाट त्यो मान्छे जेलसम्म पुग्नुपर्छ भन्ने कुरा आजको यो कुराले प्रश्न गरिदिएको छ। र यहाँ अब कोही पनि उम्किनु पाउँदैन भन्ने कुरा पनि यो कुराले धेरै कुराहरू पुष्ट गरेको छ। र हामी एकदमै अति नै खुसी, अति नै खुसी। आज बिहान 7:30 बजीदेखि मेरो मोबाइल बज्न सुरु गरेको थियो र म यहाँ आउनलाई अलिकति ढिलो भयो र साँच्चीकै यति धेरै खुसी छु म। जसरी तपाईँको चाहिँ एकछिनपछि क्यामेरा त्यो काम गरेको ठाउँमा पनि घुमाइदिनु होला। र साँच्चीकै देश विकास यही अवस्थाले भयो भने तपाईँको मैले मिडिया मार्फत भन्दैछु, यो देशलाई चाहिँ 7 वर्ष 10 वर्ष 30 वर्ष लाग्ने नै होइन, जम्मा 4 वर्षमा चाहिँ साँच्चीकै एउटा राम्रो खालको लिडरसिप नेताले चाहिँ यो देशलाई चलाउनुहुन्छ भने यही अनुसारको तीव्र गतिमा तपाईँको काम भइदियो भने 4 वर्षदेखि 5 वर्ष चाहिँ लाग्दै लाग्दैन यो देश बनाउनलाई। त्यो देशको चाहिँ जनता हामी हौँ र हिजो हामीलाई अन्धकारमा राखिएको छ यहाँ र धेरै धेरै फन्डाहरू बाँडियो र जुन दिनको भोटको अघिल्लो दिन मात्रै त्यो कुरा हुन्छ र भोटपछि उहाँले जुन चुनावको परिणाम ल्याउनुहुन्छ त्यसपछि उहाँहरू आफ्नो सत्ताको भागभन्डातिर र कुर्सीको भागभन्डातिर लाग्नु हुँदाखेरि आज हाम्रो देश यसरी चाहिँ कङ्गोको अवस्थामा जाने थियो। र तपाईँ हाम्रो हातमा डिग्री नभएको, ब्याचलरको सर्टिफिकेट नभएको, 12 क्लासको सर्टिफिकेट नभएको कोही पनि जनता यहाँ छैन।
अलि माथि उठाएर, अलि माथि उठाएर तपाईँलाई।
त्यसले गर्दाखेरि अब हामी आँखा चिम्म गरेर बस्ने होइन। सत्तामा जोसुकै जाओस् त्यसले मायने राख्दैन। साँच्चीकै 84मा उहाँहरूले राम्रो रिजल्ट ल्याउने कि जिरो भएर जाने, यही कामले उहाँहरूलाई देखाउँदैछ। र जनता चाहिँ कामको पक्षमा अब गइसकेको छ, जसले राम्रो लिडर गर्छ त्यसको पक्षमा जनता गइसकेको छ। त्यसले गर्दाखेरि अब 5-7 जना साथीहरूलाई चित्त नबुझ्दाखेरि साँच्चीकै त्यो साँच्चीकै टोलवासीले चित्त नबुझेको हो कि त्यो 5-7 जनालाई मात्रै चित्त नबुझेको हो कि, त्यस्तो कुरा चाहिँ हामीले चोकमा ठाउँमा आएर चाहिँ हामी गऱ्यौँ भने अझ हामी क्लियर भएर काम अझ यसरी अड्किनु पर्दैन। किनभने जुन काम आज 2 महिनादेखि अड्किएको थियो, यो काम किन अड्क्यो, कसरी अड्क्यो, यो राजनीतिक भएर गयो कि के भएर गयो कि, यो साँच्चीकै जनताले आज अदालतबाट बुझ्नु पाइयो। अदालतको कुरा केही पनि फेक हुँदैन भन्ने कुरा हामीलाई पनि थाहा थियो होइन। र साँच्चीकै हामीलाई माया गर्ने भनेको हाम्रो बाउ आमा र अब हामीलाई माया गर्ने भनेको न्यायालय र नेताहरूले हामीलाई मान्दैन। हामी फ्रस्ट्रेसन भइसक्यौँ, लास्टै फ्रस्ट्रेसन भइसक्यौँ। साँच्चीकै अब त्यो युवा हामी हुँदै होइन, हुँदै होइन। कुनै हालतले पनि यहाँले हामीलाई आँखा बन्द गरेर हामीलाई यहाँले चाहिँ गोदामभित्र थुनेर राख्नुभयो भने यो ठुलो एउटा चाहिँ यसको चाहिँ ठुलो सङ्घर्ष भएर यो चाहिँ एकदमै निस्किनु सक्छ। भोलि यसको परिणाम एकदम तपाईँहरूले नराम्रो भोग्नु पर्छ, यो देखेको कुरा हो। जोसुकै जहाँसुकै सत्तामा हुनुहोस् र साँच्चीकै सडक मन्त्रीको काम के होइन, यातायात विभागको काम के देखाइदिनुहोस् तपाईँको क्यामेराले। यो ढङ्गमा काम हुनु पर्यो होइन। र नेपाल भनेको विशाल बजार मात्रै होइन, न्यु रोड मात्रै होइन, यो 22 वटा मात्रै होइन, यो सिङ्गो 77 जिल्लामा पनि रोडहरू पुगेको ठाउँ छ नि, जहाँसम्म तपाईँहरूले चाहिँ विकास कस्तो हुनुपर्छ यहाँ देखावटीको रूपमा ल्याएर चाहियो भने तपाईँलाई अप्ठ्यारो पर्दाखेरि, तपाईँको सत्ता जानु खोज्दाखेरि, तपाईँलाई यो जनताहरूको आक्रोश आउँदाखेरि साँच्चीकै तपाईँले यहाँ 20वटा डोजर ल्याएर राख्नु सक्नुहुन्छ भने आज एउटा दुर्गम ठाउँमा चाहिँ 6 महिना 1 वर्ष मान्छेले चाहिँ फोहोर सोहोर दुनियाँ गर्दा पनि त्यो ठाउँमा चाहिँ डोजर पुगेको छैन।
न्यु रोड मात्रै हो। दुर्गामा जानै परेन, यहीँ चक्रपथको विषय, अस्ति कलङ्कीदेखि चक्रपथको विषयमा मेयर साहबले स्ट्याटस लेख्नुभयो।
चक्रपथै जान पर्छ नि।
अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुभएको छ होइन, सबीलाई के भन्नुहुन्छ तपाईँ?
अस्ति अब यत्रो दुर्घटना भयो, यत्रो दुईवटा बस गयो, त्यो यति रातारात गर्न सक्ने त्यति रातारात गर्दैन यो त्यो भेट्दैन थियो।
सबीले अस्ति 10 दिनमा हुने पिच रातारात गर्नुभयो, दिउँसै आएर 2 घन्टामा गरिदिनु भयो, जनताको ट्याक्सको दुरुपयोग गर्यो भनेर जनताहरू रिसाइरहेछ नि।
यो कुरा त म यहाँलाई यो मिडिया मार्फत अझ क्लियर गर्न चाहन्छु। आज यो विशेष इन्टरभ्यू पनि हुनसक्छ मेरो, र यो संसारभरि जान पनि सक्छ।
हो हो
सबैजना साथीहरूले सेयर गरेर नेपालमा जहाँ जहाँ
होइन, तपाईँ पनि केपी ओलीज्यूको पहिला भक्त हुनुहुन्थ्यो भन्नु ठ्याक्कै।
म तपाईँलाई भन्दैछु, म ठ्याक्कै भनिदिन्छु यो कुरामा, हिजोको दिनमा मसँग केही पनि अप्सन थियो र तपाईँ पत्रकारज्यूहरू पनि नेपाली नै हुनुहुन्छ, पेसाले पत्रकार हुनुहुन्छ भने तपाईँ पनि केही न केही पार्टीको आस्था राखेर बस्ने मान्छे नै हुनुहुन्छ, यो कुरा क्लियर छ।
हो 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 हो
त्यसले गर्दाखेरि हिजोको डेटमा तपाईँको बालेन जन्मिनुभन्दा अगाडि, बालेन भन्ने क्यारेक्टर जुन 79 सालभन्दा अगाडि यहाँ सबै केपी बाको फ्यान नै थियो क्या।
हो हो
तपाईँको 75% युवाहरू केपी बाको फ्यान थियो क्या। तर त्यो केपी बाको फ्यान हुँदाखेरि भित्तामा उहाँको पोस्टर थियो होइन, र हामीले छातीमा पनि सजाएर उहाँलाई हिँडेकै हो क्या।
हो
अब साँच्चीकै भित्तामा पोस्टर बनाएर मात्रै सजाइदिनु पर्ने हो कि धुप बालिदिनु पर्ने हो कि बाहिर आएर काम पनि गर्ने हो? हामीले त काम चाहिएको, तर 34 वर्षदेखि काम के देख्नुभयो त तपाईँले?
हो हो
काम त हुनु पर्यो नि त। तर उहाँबाट केही पनि नभइसकेपछि बालेन भन्ने एउटा क्यारेक्टर आयो, महानगरपालिकामा चाहिँ उहाँले मेयर पद जित्नुभयो।
हो
त्यसपछि उहाँको यो भिजन मिसन त अहिले तपाईँको क्यामेराले घुमाउँदै गर्दा देखिहाल्छ।
हो
यही गतिमा यो देशलाई बनाउनु पर्दो रहेछ भनेर उहाँ आइसकेर उहाँले प्र्याक्टिकल्ली हिसाबले चाहिँ हाम्रो मन पनि जित्नु भयो नि त।
हो
ल यस्तो पनि नेता चाहिँदो रहेछ भनेपछि त्यो जो भक्तहरू थियो नि, त्यसपछि हामी डिभाइड भएर यहाँ आयौँ र कम मान्छेहरू जो भक्त भएर बस्नुहुन्छ, अन्धभक्त, उहाँहरू त्यहाँ हुनुहुन्छ भने हामी विकास प्रेमी समर्थकहरू चाहिँ हामी यहाँनिर आउँछौँ होइन। र हामीले साँच्चीकै महानगरपालिकाको मेयरज्यूलाई पनि सधैँभरि काँधमा बोकेर हिँड्दैनौँ, कहिलेकाहीँ उहाँलाई भुइँमा पनि राख्छौँ। भुइँ मान्छेको चाहिँ कुराहरू के के छ त्यो पनि सुनवाई हुनुपर्छ। र सबैजनाले हिजो काँधमा बोक्दाखेरि आज तपाईँको चाहिँ सातो बाटोको पुलको फोटो खिचेर चाहिँ I'm with Balen, यो के हो त? यो पनि नहुनुपर्ने कुरा हो नि त। सातो बाटो कुन एरियामा पर्छ? किर्तिपुर एरियामा पर्ला नि त। अनि तपाईँको चाहिँ यतापट्टि झम्सिखेल जहाँ जहाँ छ हो, यो कुरा होइन।
होइन, I am with Balen Balen भनिराख्नु भएको छ। अजयजी, तपाईँको मन कहिले जित्यो बालेन शाहले?
तपाईँ
ठ्याक्कै के कुराले जित्यो भन्नुहोस्, तपाईँले कहिले भन्नु भएको छैन यो कुरा पनि।
बालेन शाहले,
कुन कुराले ठ्याक्कै अजय श्रेष्ठकोदेखि लिएर देशभक्ति युवाहरूको मन जिते बालेन शाहले?
म पनि यस्तै खालको मान्छे हुँ, जो मान्छेलाई म नजिकबाट राम्रोसँग चिन्दै चिन्दैन त्यो मान्छेको म केही गरी म बोल्नै चाहन्न क्या, बोल्दै बोल्दिनँ म होइन।
हो
र जब चुनाव जित्नुभन्दा अगाडि 3 दिनसम्म बालेनको डिटेल्स मलाई थाहा थिएन क्या। जब यो बालेन बालेन भन्ने को रहेछ, भाइ भतिजाहरू अझ टिनेजर्सहरूले काका बालेनले जित्छ है, बालेनले जित्छ है भन्दाखेरि त को रहेछ यो बालेन भनेर मैले डिटेल्स हेरेँ। ए जित्दैन, केटाकेटी भर्खर उठेको, यत्रो यत्रो पिलर उठेको छ, यहाँ प्रकाश मानसिंहको मिसेस उठ्नु भएको छ, अनि त्यसपछि यहाँको चाहिँ केशव स्थापित जस्तो चाहिँ खम्बा उठेको छ, त्यसो ठाउँमा यो केटाकेटी उठेर यो हल्ला गरेर हुन्छ भन्ने मान्छे पनि मै होला है।
हो, केशव स्थापित उठ्नु भएको छ। हो
अलिकति उमेरले त पाक्नु म पनि हो नि त।
हो नि,
त्यसपछि मैले केटाकेटीको कुरा सुनिनँ, म गाउँमा गएँ, गाउँमा गएर नेकपा एमालेको सूर्य चिन्हमा छाप ड्याममै हानिदिएँ मैले।
हानिदिनु भयो।
मसँग अप्सन खोइ त, त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी त हो, अरू के छ त मसित?
हो
थिएन नि त। त्यसैलाई मैले हालिदिएँ होइन। त्यसले गर्दाखेरि काठमाडौँमा आएर जब परिणाम मैले देख्दै गएँ नि, म चकित अचम्म लाग्यो। म कुनै नेताको परिणामतिर हेर्दै गएन। आज साँच्चीकै बालेनको 2000 5000 मात्रै भोटले सीमित भएर त्यति मात्रै बस्छ भनेर भनेको त 5000 10,000 15,000 मात्रै चाहिँ लिड हुँदै हुँदै गयो क्या। भनेपछि जनताले के चाहिएको रहेछ त? यही विकास चाहिएको रहेछ। युवाले के चाहिएको रहेछ त? त्यही बालेन चाहिएको रहेछ होइन। त्यसले गर्दा उहाँले यो भोट अत्यधिक मतले विजय हुनुभयो र बालेन त यो साँच्चीकै 32 वटाको त मेयर त उहाँले जित्नु भयो नि हो।
हो
त्यसले गर्दाखेरि अब पनि हामीसँग 84को चुनाव जीवित छ, चुनाव आउँदैछ होइन।
हो
र उहाँले केटाकेटी जस्तो सत्ता समीकरणको आधारमा, जोड घटाउको आधारमा 886 जना मान्छेहरू कस्तो कस्तो लगेर पालेको छ। तपाईँको क्यामेरा त्यहाँ पनि गएर घुमाउनुहोस् है। जसले सिसी एसी भन्नु जान्दैन, सिसी भनेर आउने सभासदहरूलाई तलब भत्ता कसो भइराखेको छ?
हो
मेरो पसिनाको 48-52 डिग्री बसेर खाडी युगमा बसेको त्यो जनताको रेमिटेन्स अथवा बाक्सामा आएको लासको जुत्ता चाहिँ रेमिटेन्स त्यहाँ गएर त्यो पैसा तिर्नु परिराखेको छ। अब कति दिन तपाईँहरू अन्धभक्त भएर बस्नुहुन्छ? अब तपाईँहरूसँग चेत आउनुहोस्, तपाईँहरूसँग अप्सन आयो भने त्यो अप्सनलाई ट्याङ्का ट्याङ्क पार्नुहोस्। यस्ता कुराहरू सबै अदालत अब जीवित छ भन्ने कुरा देखिसकेको छ। साँच्चीकै सम्मानीय अदालतलाई म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। न्याय मरेको छैन र यस्ता भ्रष्टाचारीहरूलाई ट्याङ्का ट्याङ्क ल्याएर जेल पर्छ भन्ने चाहिँ मेरो एकदमै तपाईँहरूकोबाट जोरदार अभियान।
अब अन्तिममा छौँ यहाँ। अघि न्यु रोडका जनताहरू पनि आउनु भएको थियो। के छ तपाईँ त अब यहाँ बस्नु भएको 20-22 वर्ष भइसक्यो, न्यु रोडमै व्यापार गर्नुभएको। न्यु रोडको जनताहरूले जुन अहिले डोजर चलिरहेको छ न्यु रोड क्षेत्रमा फुटपाथ बढाउनको निम्ति, न्यु रोडका स्थानीय जनताहरूले, लोकलहरूले, नेवार बासिन्दाहरू, स्थानीय बासिन्दाहरूले के भनिरहेको छ यो बालेनको कदमलाई तपाईँले बुझ्नु भएको छ ठ्याक्कै?
मैले ठ्याक्कै नबुझिकन म आउँदिनँ। उहाँको यो जुन सम्मानीय अदालतको जुन फैसलालाई एकदम टोलवासीले सम्मान गरेको छ होइन, सबै कुरा हेरी बुझी उहाँले फैसला गरिदिनु भएको छ, उहाँप्रति एकदम सम्मान छ। साँच्चीकै हिजोको यहाँ उदण्ड मचाउने टोलीहरू खै त अदालतभन्दा सबै मुनि नै रहेछ नि त, नभए अहिले आउनु पर्थ्यो नि त। ठिक के गर्नु खोजेको रहेछ उहाँले, कस्तो बनाइदिनु लागेको रहेछ? विशाल स्याम्पल पिस त यो हो नि होला नि त होइन। अब यसपछि त 22मा जाने होला नि। त्यसपछि एउटा कुरा चाहिँ के हुन्छ भने कोअर्डिनेसन अलिकति जरुरी छ, किनभने यो ज्वरो गाडेर बसिएको ऐतिहासिक धरोहर हो। यहाँनिर चलाउँदाखेरि चाहिँ तपाईँको चाहिँ धेरै कुराहरू चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने पनि हुन्छ होइन। त्यही भएर अब म बालेन शाह भनेर यहाँहरूलाई जतिखेर पनि म आज 6 महिनादेखि बोलिराखेको थिएँ, बालेन शाह एउटा व्यक्ति हुन् जुन व्यक्ति चाहिँ आज काठमाडौँ महानगरपालिकाको प्रमुख हुनुभएको छ र फुटबल खेल्दाखेरि साँच्चीकै 11 जनाको टोली खेल्ने हो र गोल एम्बाप्पेले हाल्छ भने नाम एम्बाप्पेको मात्र चलेर हुँदैन क्या, त्यो 11 जनाको त्यतिकै महत्त्वपूर्ण भूमिका हुन्छ क्या। त्यही भएर हाम्रा सैनिक दाजुभाइ जति पनि बालेनको सेनाहरू हुनुहुन्छ नि, औध रात खट्नु भएको छ, धेरै कुराहरूको रिस्क लिनु भएको छ, भाटा खाने बेलामा उहाँले खानु भएको छ, यो अराजक जनताहरूको ढुङ्गा खाने बेलामा पनि उहाँले खानु भएको छ क्या। उहाँलाई पनि म सम्मान भन्न चाहन्छु र टोटली यो महानगरपालिका टिमलाई नै म सम्मान भन्न चाहन्छु। यो टिम एउटा स्याम्पल पिस हुनसक्छ भएर आइराखेको छ र देशव्यापी रूपमा चाहिँ महानगरपालिका 3टा भए अरू देशमा उपनगरपालिका धेरै छन् र यो भिडियो हेरेर सबै जनताहरूले तपाईँको उप महानगरपालिकाको मेयर कतै सुतेर बसेको छ कि, तपाईँको चाहिँ त्यो बजेट कहाँ गइराखेको छ, छानबिन गर्ने जिम्मा तपाईँको पनि हो, भोक्रे ठ्याक ल्याएर त्यसलाई काम गराउने जिम्मा तपाईँको पनि हो। यो देश तपाईँको मात्रै होइन, तपाईँहरूले बाढीचुरी गरेर खान पाउँदैन, यो सारा नेपालीको देश हो। त्यसैले गर्दाखेरि हाम्रो पूर्ण अधिकार छ र कसैले के गर्छ भने हामी जस्तो युवा शक्तिहरू अब त्यो ठाउँमा आएर उभिएन भने साँच्चीकै हाम्रो नेपाल कसले लान्छ लान्छ लान्छ, स्योर सर्ट। किनभने तपाईँलाई कुनै ब्याङ्कले लोन दिन्छ भने छ नि, तपाईँको लोन चाहिँ छ नि एक माना लियो भने 3/4 त्यसले राखेर 1/4 मात्रै मैले पाउने हो, मेरो सम्पत्तिको सारा मालिक ऊ हुन्छ। त्यस्तै यो नेपाललाई लोन दिने अन्तर्राष्ट्रिय ब्याङ्कहरू पनि छ नि, हाम्रो भूभागहरू हेरेर हाम्रो देश हेरेर हामीलाई चाहिँ त्यो लोन दिइराखेको छ क्या। एक दिन उसले एक्सन लिन्छ, त्यसपछि उसले निलाम निकाल्छ, जुन दिनमा हामीले सहकार्य सकेनौँ भने चाहिँ हाम्रो देशमै उसले लिएर जान्छ। यो कुरा तपाईँले बुझ्नुपर्छ है अब होइन। र हामी कति नेपालीको टाउकोमा कति लोन छ ल्याएर तपाईँको 100%मा 10%, 20%, 25% चाहिँ हामीले आँखा छलाएर चाहिँ यहाँ विकासको नाममा दिने र बाँकी चाहिँ भ्रष्टाचारीहरूले चाहिँ लुटपाट गर्ने, बाँड्ने होइन। र यस्ता खालको फाइलहरू अब धेरै लाग्दैन खोल्नलाई र अहिले त म केही पनि भन्नु सक्दैन, उहाँहरू हुनुहुन्छ सत्तामा।
सत्तामा चाहिँ हुन्छ। हरिजी, हस्, धेरै धेरै धन्यवाद। यहाँ स्थानीय जनता।